10 वर्षे परियोजना अन्तर्गत सुरु भएको सुपर जोन अन्तर्गतको कार्यक्रमले किसानलाई नयाँ प्रविधिमा आधारित खेती प्रणालीसँगै धान उत्पादनमा वृद्धिदेखि बजारीकरणसम्मका सेवा सुविधा उपलब्ध गराउने लक्ष्य लिएको छ। मुख्यतः उत्पादन बढाउनका लागि सुरु भएको परियोजना धानको सुपर जोन घोषणा भएका क्षेत्रका किसानहरूले अहिले पनि उत्पादन गरेको धान बेच्न व्यापारीकै भावमा सीमित हुनु परेको छ। भण्डारणको समस्याले उत्पादन भएको धानले उचित मूल्य नपाउँदा किसान मारमा परेका हुन्। सरकारले उत्पादित धानको उचित मूल्य निर्धारण नगर्दा र भण्डारणको व्यवस्था नहुँदा सुपरजोन घोषित कचनकवल गाउँपालिका अन्तर्गतका साबिक केसना, पृथ्वीनगर, बनियानी, पाठामारी, बालुबाडी र पथरिया क्षेत्रका किसानहरूमा नैराश्यता छाएको छ।
हामीहरूले धान बेच्दाखेरि व्यापारीले जे भन्छ त्यसैमा दिनुपर्छ। यो कुनै सरकारको मूल्य पनि छैन, केही पनि छैन। व्यापारीले जति पैसा दिन्छु भन्छ अनि त्यसैमा दिएर पठायो। बर्खे धान त अझै खतम। बर्खे धान त व्यापारीले यहाँ बिचमा आएन भनेपछि यहाँबाट त्यो बाटोमा निकाल्न भाडा काट्छ। अब।
हामीले कति दुःख मिहिनेत गरेर चाहिँ धान उत्पादन गरेर गएर काँटामा कति छ मेरो धानको भाउ भनेर सोध्नुपर्छ। मेरो तर्फबाट चाहिँ यो सोध्नु नपरोस्, आफूले उत्पादन गरेको सही मूल्य पाइयो।
हाल करिब 1200 हेक्टर क्षेत्रफल रहेको धान सुपरजोन क्षेत्रमा उत्पादन हुने धानको बजार मूल्य र भण्डारणको उचित व्यवस्थापन हुन सकेको छैन। यो वर्ष प्रति हेक्टर 4.8 मेट्रिक टन धान उत्पादन हुने लक्ष्य सुपरजोन कार्यालयले लिए पनि बजारीकरणको अभाव अझै पनि यथावत रहेको छ। परियोजनाले भने कृषकका लागि भन्दै सुपरजोनको अनुदानमा साना किसान कृषि सहकारीको स्वामित्वमा 200 टन भण्डारण क्षमता भएका दुईवटा पोस्ट हार्भेस्ट सेन्टरको निर्माण भएको जनाएको छ। कृषकमा सुपरजोनको बारेमा चेतना नहुनु र सुपरजोनले भने जस्तो आधुनिकता नअपनाइनुले सोचे जति प्रभावकारी बनाउन नसकेको प्रधानमन्त्री कृषि औद्योगिक क्षेत्र धान सुपरजोनका कार्यालय प्रमुख वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमिल्सिनाले बताउनुभयो।
बजारीकरणको सुनिश्चितता गर्नको लागि बजार अथवा खरिद गर्ने काम चाहिँ सुपरजोन कार्यान्वयन इकाइले गर्दैन। यहाँ भण्डारणको लागि र औद्योगिकरणको लागि प्रशोधनको लागि केन्द्रहरू स्थापना गर्नको लागि चाहिँ सुपरजोन कार्यान्वयन इकाइले नभइकन जिल्लाको उद्योगसँग सम्बन्धित हाम्रो घरेलु तथा उद्योग कार्यालयबाट नयाँ मेसिनरीहरू स्थापना गरेर उद्योग सञ्चालन गर्न चाहनुहुन्छ चामल सम्बन्धी मिल भने त्यसमा उपकरण मेसिनरीहरूमा 50% अनुदान छ।
परियोजनाले कृषकलाई कृषि समूह तथा सहकारी मार्फत अनुदानमा कृषि यन्त्रहरू उपलब्ध गराउँदै आएको छ। परियोजनामा आबद्ध 23वटा कृषि समूह तथा सहकारीहरूका किसानले मात्र हालसम्म सेवा सुविधा लिएको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।